लुम्बिनी प्रदेशमा रहेका 12 वटा जिल्लाका लघु घरेलु साना उद्योगीहरूको उत्पादनलाई घरमा राखेको, गोदाममा राखेका उद्योगीको जुन उत्पादन छ त्यसलाई बजारमा ल्याउने प्रयास गरेका छौँ। आर्थिक हिसाबले क्राइसिस भइसकेका हाम्रा उद्योगीहरू एकातर्फ ब्याङ्कले अनावश्यक रूपमा आफ्नै मोनोपोली ढंगबाट ब्याज बढाएको छ। हाम्रा लघु घरेलु साना उद्योगीले स्वीकृत गरेको लोन छ त्यो प्रवाह नगरिरहेको अवस्था र एकातिर हाम्रा उद्योगमा रहेका हाम्रा दक्ष कामदार, अदक्ष कामदार र आफ्नो परिवार पनि चलाउनु पर्ने त्यो पनि बाध्यता रहेको छ। र अहिलेको वर्तमान परिस्थितिमा आफूले उत्पादन गरेको वस्तु घरमा स्टक राख्नुभन्दा हामीले केही न केही यसलाई अलिकता टेवा पुर्याउन सक्छौँ कि बजारसम्म भोलिको दिनमा पुर्याउन सक्छौँ कि। र यो मेला मात्र होइन, यसले तीनवटा काम गर्छ। ठुलो काम के गर्छ भने हामी यो मेलामा B2B meeting हुन्छ, B2C meeting हुन्छ, देशभरिमा रहेका उद्योगीहरूसँग एउटा सम्बन्ध गाँसिनेछ। लुम्बिनी प्रदेशमा के के उत्पादन हुँदैछ त्यो कुरा मेसेज तपाईँहरू मार्फत, तपाईँ पत्रकारहरू, मैले सुन्ने गरेको छु, मैले बोल्ने गरेको छु, जहाँ रविको किरण पुग्दैन त्यहाँ तपाईँहरूको यो कलम पुग्छ भन्ने कुरा मैले बुझेको छु। र तपाईँहरूको यो कलमको मार्फत, तपाईँहरूको यो पत्रकारिताको मार्फत यो लुम्बिनी प्रदेशमा रहेका उद्योगीहरूले के के उत्पादन गर्छ, ती उत्पादनलाई कसरी बजारीसम्म बजारीकरण गरिएको छ। एकातर्फ ब्याङ्कले लोन नदिइरहेको अवस्था, अनाहक रूपमा मतलब ब्याज बढाएको अवस्था र हामीले एउटा चुनौतीको साथ एउटा मेला लाउने अवसर हामीले जुटाएका छौँ। त्यो तपाईँहरूकै बलमा हो। यो हाम्रो, यसमा हाम्रो परिश्रम हुन्छ, हामीले आफ्नो मेलालाई सफल पार्नलाई हामीले कोसिस गर्छौँ, तर त्यो कोसिस तपाईँहरू बेगर हुँदैन। तपाईँहरूको एकदमै सहयोगको आवश्यकता हामीले महसुस गरेका छौँ। र यो आज पहिलो दिन हो, हामीले माघको 10 गतेदेखि सुरुवात गर्ने हामीले जमर्को गरेको छौँ। अघि एकजना पत्रकारले साथीले भन्नुभएको थियो कोभिड आइरहेको, हामी यो कोभिड सँगसँगै बाँच्ने हामीले सिकिसकेका छौँ। हामी कोभिडबाट भागेर जाने हो भने हामीले आफ्नो परिवार, आफ्नो घर, आफ्नै आफूमाथि रहेका, आफूसँग रहेका आश्रित परिवारलाई हामी कहाँ छोडेर जान सक्छौँ र? हामी उद्योगी एक्लै हुन्नौँ। हाम्रो उद्योगमा कमसेकम 5जना, 50जना, 100जना उद्योगीहरूले कामदारहरू राख्नु भएको छ। दक्ष कामदार, अध्यक्ष कामदार, ती परिवारहरूलाई कहाँ हामी छोड्न सक्छौँ? त्यसले गर्दाखेरि उनीहरूको पनि जीविकोपार्जन गराउन हाम्रै टाउकोमा रहेको हुनाले त्यो रेस्पोन्सिबिलिटीलाई पनि हामी बियर गर्न चाहन्छौँ। र हामीले आफ्नो उत्पादनलाई बजारमा मात्र होइन, हामीले नेपाल सरकारलाई अब के भन्दैछौँ भने स्वदेशी उत्पादनलाई तपाईँले प्राथमिकता दिनुपर्छ। स्वदेशी उत्पादन के के हुन् भनेर देखाउनका लागि पनि यो मेला धेरै आवश्यक भएको हुनाले यो औद्योगिक प्रदर्शनी हो। हाम्रा उद्योगमा रहेका उत्पादन भएका उद्योगमा के के उत्पादन भएका छन् तिनीहरूलाई हामीले प्रदर्शनी मार्फत हामीले यो झकझकाउने काम पनि प्रदेश सरकारलाई, केन्द्र सरकारले गर्ने गरेको छौँ। अर्को तपाईँलाई अघि हाम्रा महासचिवले भनेर जानुभएको छ, हामीले नेपालमा प्रत्येक जिल्लामा आफ्ना उद्योगीहरूलाई हामीले विभिन्न किसिमका सहयोगका कार्यक्रम ल्याएका छौँ। यो औद्योगिक मेलाका मार्फत हाम्रो यस जिल्लामा के के उत्पादन हुन्छ भन्ने कुरा बुझिसकेपछि भोलि नेपाल सरकारले पनि लघु घरेलु साना उद्योगलाई विभिन्न किसिमका सहयोग प्रदान गर्ने, हामीले प्रविधिमा सहयोग प्रदान गर्न हामीले घचघचाइरहेको अवस्थामा नेपाल सरकार तपाईँले के खोजेको हो भने कुन किसिमको प्रविधि खोज्नु भएको छ त्यो देखाउन होइन, हामी भन्नुभन्दा पनि हेरेर भनाइ के छ भने पढेर भन्दा पढेर गरेको व्यवहारलाई, पढेर गरेको मतलब जुन छ त्यसलाई बढी प्राथमिकता दिइन्छ। त्यसै उद्देश्यका साथ हामीले 10 देखि 24 गतेसम्म यो प्रादेशिक मेला यहाँ लाउन गइरहेका छौँ। र त्यस मेलाको लागि हामीले सबै तह तबकाका विभिन्न पालिकाहरूको, विभिन्न मतलब जिल्लाहरूको हामीले सहयोग प्राप्त गरेका छौँ। अझ हामी कोअर्डिनेसनमा छौँ। म केन्द्रीय अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि म गौरवान्वित छु। हाम्रा उद्योगीहरूले उत्पादन गरेको वस्तु बजारमा यस्तो क्राइसिसको अवस्थामा पनि आफ्नो ल्याउने सँगै जमर्को उहाँहरूले गर्नुभएको छ। अस्ति जुन सल्यानमा 10 दिनको मेला लागिरहेको छ, सल्यानमा इतिहासमा सल्यानमा यो लागेको यो पहिलो मेला हो र त्यहाँ सल्यान जिल्लामा 10वटा पालिकाका सबै पालिकाले अपनत्व लिएको छ। मलाई विश्वास छ यस प्रदेशका पनि सबै जिल्लाले पनि यसको अपनत्व लिनुहुनेछ र त्यो अपनत्व दिलाउनको लागि तपाई पत्रकार मित्रहरूले ठूलो भूमिका निर्वाह गरिदिनुहुन्छ।